नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेको घोषणा आज किन गर्नुभयो?
घुम्तीमा धकेलिएको छ। त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु। अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। गोदावरी महाधिवेशनमा म त जानु इच्छुक थिएँ, मेरो त परिपत्रै बनेको रहेछ। अनि कोही कोही मान्छेले तर्क दिएको सुने, सबैलाई पठाएको छ नि मोबाइलमा, त्यो हाम्रो एप हेर्नुपर्छ, एपमा पठाएको छु नि, अनि भीमरावलाई छुट्टै पठाउने किन, को हो भीमराव? मलाई त गजब लाग्यो। पार्टीको अध्यक्ष सहितको निकट भनेको एकजना मान्छेले गएर भीमराव भनेको को हो, किन पठाउनु पर्ने, हामीले नपठाएकै हो भनेर हाम्रो पूर्वबाट भारतमा निर्यात हुने चिया केही समयदेखि भारतले अवरुद्ध गरेको छ। सम्बन्धित मन्त्रीले वार्ता गर्नुपर्छ कि पर्दैन? रुस युक्रेन लडाइँ भइरहेछ, त्यो लडाइँमा युक्रेनको तर्फबाट पनि रुसको तर्फबाट पनि धेरै जस्तो रुसको तर्फबाट नेपालीहरू मरिरहेका छन्। केही दिन अगाडि यहाँ सिंहदरबार अगाडि त्यहाँ आफ्ना आफन्तहरू मरिरहेका जसका परिवारका सदस्यहरू छन्, उहाँहरूले ती आफन्तहरूको बारेमा कुरा गरिदिनु पर्यो भने त्यहाँ प्रहरीले उनीहरूमाथि लट्ठी वर्षाए। गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ। उहाँलाई मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ, उहाँलाई अहिले जेल पठाऊ भनेको होइन, तर यत्रो ठुलो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन? प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्की दिँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि बिखपान गरेको भन्ने कुरा समाचार आइरहेछ, उनीहरूले अस्पतालमा छन् भन्ने छ। यो के हो यो? अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो, उहाँ बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो? अनि आज गृहमन्त्री भएर कसैलाई धम्की दिएर बिख खानुपर्ने स्थितिमा पुर्याउने भनेको योभन्दा निन्दनीय कुरा के हुनसक्छ? मार्ग प्रशस्त गर्नु त कता कता, प्रधानमन्त्रीले मन्त्रीलाई निर्दोष छ के प्रधानमन्त्री अनुसन्धान अधिकृत हो? राष्ट्रपति कार्यालयबाट केही मिटर पर, प्रधानमन्त्रीबाट कार्यालयबाट केही मिटर पर एउटा माध्यमिक विद्यालय छ, त्यहाँ केही समय अगाडि अमेरिकी सेनाले पोसाकले क्रियाकलाप गर्यो। अब डाँडा कटाउने मान्छेलाई कसले कटाइदिने? महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुन्ने र चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने जनताको बहुदलीय जनवादको जुन घोषणालाई पहिले सबभन्दा पहिले खारेज गर्नु। अधिवेशन र सम्मेलनमा आफ्ना मन परेका मान्छेलाई चाहिँ विपक्षी दलको भए पनि ल्याएर मञ्चमा राख्ने, अनि आफ्नो पार्टीमा देशको लागि आवाज उठाउँदा विधिको पक्षमा उभिँदा, नेपालको संविधानका राष्ट्रिय हितका कुराहरूको पक्षमा उभिँदा, जसरी चीन, भारत, अमेरिका सबै देशका नेताहरूले यो मेरो देश हो, मेरो देश पहिलो, म देश बनाउँछु भन्दा तैँले अमुक देशको विरोध गरिस्, यहाँ विरोध गरिस्, त्यहाँ विरोध गरिस्, तैँले भाग लिन पाइँदैन भन्ने हो भने देशको यस्तो अवस्थामा छौँ जुन अवस्थाबाट अगाडि बढ्ने क्रममा यदि हामीले त्यो स्थितिलाई परिवर्तन गरेनौँ, हामी यही स्थितिबाट अगाडि गुज्र्यौँ भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता समेत अप्ठ्यारोमा पर्ने स्थिति सिर्जना भएको छ। हामीले यो देशमा गणतन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ र यो लोकतन्त्र गणतन्त्र संहिता हामीले कुन उद्देश्यबाट ल्याएका थियौँ? तपाईँहरूमध्ये धेरै सञ्चारकर्मी साथीहरू, कतिपय युवाहरू सम्भवतः त्यो आन्दोलनको मोर्चामा पनि नारा लाउने ठाउँमा हुनुहुन्थ्यो होला। आज हाम्रो देशका 1 करोड मानिसहरू देश बाहिर छन् भन्ने एउटा अध्ययन छ। हाम्रो उर्वर भूमि 1/3 बाँझो छ। सरकारी तथ्याङ्क अनुसार झन्डै 75 लाख घरहरू भएकोमा 5 लाख घर झन्डै बाँझो छन्। आज नेपालीहरूलाई आजको यो समानुपातिक सङ्घीय शासन प्रणाली अन्तर्गत हामीले हाम्रो देशको उन्नतिमा, प्रगतिमा, विकासमा परिचालित गर्नुपर्ने होइन र? हाम्रो देशको जनशक्ति, प्राकृतिक स्रोत, हाम्रा साधन स्रोत हामीले हाम्रो राष्ट्रको सर्वोपरि हितमा उपयोग गरेर यो देशलाई विगतका असमान सन्धि समूहबाट मुक्त गर्ने, युवाहरूलाई यो देशमा रोजगारी दिलाउने, हाम्रो कृषि क्षेत्रमा आधुनिकीकरण गर्ने, पर्यटन क्षेत्रको विकास गर्ने, सुशासन कायम गर्ने, विगतका कैयौँ भ्रष्टाचार र विकृतिजन्य कुरालाई हटाएर त्यही होला भनेर यो परिवर्तन ल्याएको हो नि हामीले, होइन? तर त्यो दिशातर्फ देश जानुको सट्टा एक वर्षमा 3टा गठबन्धन परिवर्तन, एक वर्षमा सरकार कतिचोटि परिवर्तन भयो भन्नुहोस् त। सरकारका सचिवहरू एक वर्षमा 8-10 चोटि, कोही त 14 चोटि परिवर्तन भयो भन्ने सुनेको छु मैले। अनि यसरी सुशासन हुन्छ देशमा? आज हाम्रो देशको भूभाग लिम्पियाधुरा लिपो कालापानीमा भारतीय अतिक्रमण छ। प्रधानमन्त्रीजी भारत जानुहुन्छ, भारतका मन्त्रीहरू नेपाल आउँछन्, त्यो बारेमा कुरा किन नगरेको? नेपाल भारतको बीचमा 1950 को सन्धि लगायत धेरै विषयमा नेपाल र भारतको बीचका ती समस्याहरूलाई समाधान गर्ने भनेर प्रबुद्ध व्यक्ति समूहको गठन भयो। त्यसमा भारत र नेपालका प्रतिनिधिहरू बस्नुभयो। त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुई देशका प्रतिनिधि बसेपछि दुई देशका प्रधानमन्त्रीलाई सँगसँगै बुझाउनु पर्ने होइन। त्यहाँ खेल खेलेर के गरियो भने पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने, अनि भारतको प्रधानमन्त्रीले बुझिसकेपछि नेपाललाई बुझाउने भन्ने त्यहाँ खेल खेलियो। अनि भारतले के गरिदियो त, त्यो प्रतिवेदन नै नबुझ्ने भयो। अनि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन, दुई देशको सहमतिमा भएको प्रतिवेदन भारतले बुझ्नुपर्छ भनेर त्यहाँको प्रधानमन्त्रीसँग भेट्दा, नेपालका प्रधानमन्त्रीले भ्रमण गर्दा त्यहाँ कुरा किन नगरेको? हाम्रो आज तराई क्षेत्र हेर्नुहोस्, अब बर्खामा आएर देख्नु होला तराई डुबान हुन्छ त्यहाँ, त्यसको बारेमा किन कुरा नगरेको? हाम्रा 10 गजा मिचेका छन्, त्यसको बारेमा कुरा किन नगरेको? अहिले भर्खरै मैले सुनेको हाम्रो पूर्वबाट भारतमा निर्यात हुने चिया केही समयदेखि भारतले अवरुद्ध गरेको छ। सम्बन्धित मन्त्रीले वार्ता गर्नुपर्छ कि पर्दैन? र त्यसकारण हाम्रो राष्ट्रिय हितका यी विषयहरू, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, यी विषयहरूमा सरकारले यथोचित ध्यान दिने, यथोचित कुरा गर्ने काम नगरेको हुनाले मैले यस्ता कुराहरू उठाउनु परेको हो। हामीले जुन बेला नेपाल कम्युनिस्ट पार्टी थियो, त्यो कम्युनिस्ट पार्टी भएको बेलामा, त्यो सरकारमा भएको बेलामा, त्यहाँभन्दा अगाडि यो पार्टी स्थापना हुने बेलामा हामीले भाडाका सिपाही अब यो देशले जन्माउँदैन भनेर हामीले भनेको हो कि होइन? अहिलेका नेताहरूले त्यसको जवाब दिनुपर्छ पर्दैन? तर अहिले के भएको छ? रुस युक्रेन लडाइँ भइरहेछ। त्यो लडाइँमा युक्रेनको तर्फबाट पनि रुसको तर्फबाट पनि धेरै जस्तो रुसको तर्फबाट नेपालीहरू मरिरहेका छन्। केही दिन अगाडि यहाँ सिंहदरबार अगाडि त्यहाँ आफ्ना आफन्तहरू मरिरहेका जसका परिवारका सदस्यहरू छन्, उहाँहरूले ती आफन्तहरूको बारेमा कुरा गरिदिनु पर्यो भने त्यहाँ प्रहरीले उनीहरूमाथि लट्ठी वर्षायो। अनि यो देशमा राज्यले एउटा सार्वभौम सत्ता सम्पन्न देशले एउटा आफ्नो देशको नागरिकलाई अरू कसैले भाडाको सिपाही बनाउँदा त्यो चर्याउनु पर्दैन, नेताहरूलाई त्यसले पोल्नु पर्दैन। यसले हामीले गत संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ, हामी विश्व शान्तिको लागि काम गर्नेछौँ, असमान सन्धि समझौता गर्ने छैनौँ भनेर जुन प्रतिबद्धता जनाएका छौँ, सरकारमा बस्नेहरू यसको ठाडो उल्लङ्घन गरिरहेका छन्। मेरो त्यसमा आपत्ति हो, त्यसकारण यो बोल्नु परेको। अब सुशासनको कुरा गर्नुहुन्छ भने अहिले सहकारीको कुरा आइरहेछ। सहकारी पीडित हजारौँ मानिसहरू आज रोइरहेका छन्। यो करोडौँमा होइन, अरबौँमा लुट मचाइएको छ। ठुला ठुला पदमा बस्नेहरूले जनताको सञ्चयमाथि मन परी गरेर अरबौँ रुपियाँको अपचलन गरेका छन्। गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ। उहाँलाई मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ, उहाँलाई अहिले जेल पठाऊ भनेको होइन, तर यत्रो ठुलो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन? मैले आज एउटा कुरा सुने, एउटा कुनै नागरिकले, स्नातकोत्तर अध्ययन गर्ने नागरिकले गृहमन्त्रीजीको बारेमा सहकारी सम्बन्धी यत्रो गम्भीर कुरा उठिसकेपछि यसको छानबिन गर्नुपर्छ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको कुरालाई उनले फेरि त्यसलाई अरू अरू साथीहरूलाई पठाएकोमा प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्की दिँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि बिकपान गरेको भन्ने कुरा समाचार आइरहेछ, उनीहरूले अस्पतालमा छन् भन्ने छ। यो के हो? यो लोकतन्त्र हो कि? अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो, उहाँ बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो? अनि आज गृहमन्त्री भएर कसैलाई धम्की दिएर बिख खानुपर्ने स्थितिमा पुर्याउने भनेको योभन्दा निन्दनीय कुरा के हुनसक्छ? लोकतन्त्रमा संविधानले सबैलाई बोल्ने अधिकार दिएको छैन। यदि कोही व्यक्ति निर्दोष छ भने निजले निष्पक्ष छानबिनबाट निर्दोष साबित हुनु पर्यो, प्रमाणित हुनु पर्यो। अहिले हामी संसदीय पुँजीवादी प्रणालीमा छौँ। मूलत रूपमा संसदीय पुँजीवादी प्रणाली भएका देशहरूमा हेर्नुहोस् त, त्यहाँ कुनै प्रधानमन्त्री, कुनै राष्ट्रपति, मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्यो भने निजले तुरुन्तै ल त्यसो भए छानबिन गर भनेर मार्ग प्रशस्त गरिदिन्छ। अनि यहाँ मार्ग प्रशस्त गर्नु त कता कता, प्रधानमन्त्रीले मन्त्रीलाई निर्दोष छ। के प्रधानमन्त्री अनुसन्धान अधिकृत हो के हो? अनि कुनै व्यक्ति के हुकुमी तन्त्र हो? कुनै व्यक्ति हो निर्दोष हो भन्ने, अनि रिस उठेको मान्छेलाई निर्दोषलाई दोषी हो भन्ने करार गर्ने, यो कानुनी शासनको ठाडो उल्लङ्घन हो, उपहास हो। मिटर ब्याजीको स्थिति हेर्नुहोस्, यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँले कतिचोटि त्यो मिटर ब्याजीको कुरा उठाउनुभयो। मिटर ब्याजी भनेको त्यो चर्को ब्याज लिएर मान्छेको घरबास उठाउने भनेको सामन्तवादको नाङ्गो रूप हो। हामीले के भन्यौँ? हामी सामन्तवादको विरुद्ध लडेर आएका, अब यो देशमा सामन्तवाद हटाउँछौँ भन्यो। अझ मेरो पार्टी कम्युनिस्ट पार्टीले त केसम्म भन्यो भने सामन्तवादका अवशेषहरू जहाँ छ हामी उखेलेर फाल्नेछौँ। अनि यो मिटर ब्याजीहरूलाई कारवाही नगरेको यो के हो? यो मिल्छ? यी कुराहरूले हामीले जुन सङ्घीय प्रणाली ल्यायौँ, हामीले जुन यो शासन प्रणाली ल्यायौँ, यो शासन प्रणालीको बारेमा जनताले प्रश्न उठाउने स्थिति त्यसैले भएको छ। समानुपातिक हेर्नुहोस्, समानुपातिकमा आफ्ना नाता गोता मन परेका नेताहरूको गुटबन्दीको हतियार। त्यसैले मैले बारम्बार भनेको छु, यो समानुपातिक प्रणाली तत्काल खारिज गर्नुपर्छ। अहिले एक वर्षमा 3टा गठबन्धन फेर्नेहरू, त्यसको मुख्य नेता त पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, हामीले देखेकै छौँ। अनि अरू नेताहरू पनि त्यसको त्यही कुरामा त होमा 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 हो मिलाइरहेछन् नि, नत्र एकैजनाले सरकार परिवर्तन त गर्न सक्दैन नि। अहिले प्रदेशमा हेर्नुहोस्, कतिपय प्रदेशमा मन्त्री बन्यो, मन्त्री परिषदको विस्तार छैन, सर्वोच्चको आदेशलाई मान्नु पर्दैन। अनि निरन्तरको यो जुन तिमी यति दिन मन्त्री खाऊ, म यति दिन मन्त्री खान्छु, बाँडीचुडी खाऊ, संविधान निकायमा बाँडीचुडी खाऊ भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले हाम्रो देशको आर्थिक क्षेत्रमा गम्भीर समस्या सिर्जना गरेको छ। यसको अनुसन्धान हुन बाँकी छ। यसको कति असर परेको छ जनजीवनमा भन्ने कुराको अनुसन्धान गर्ने हो भने आज जसरी 170 देशमा यो सरकारले नेपालीहरूलाई जाने अनुमति दिएको छ, त्यसमध्ये 140 देशमा नेपाली पुगिसके। आफ्नो देशमा तपाईँहरूले भर्खरै सुन्नुभयो होला, अहिले हाम्रो देशमा बाटोघाटो बनाउने र खेतीपाती गर्ने कृषि मजदुरहरू पनि छैन भन्ने कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि आफ्नो देशका नागरिकलाई सबै विदेश पठाउने, अनि बाहिरी देशका नागरिकलाई नेपाल भरेर अब बाली नाली काट्नेदेखि सामान्य सेवाका क्षेत्रमा लगाएर नागरिकता अनि हामी खुकुलो पारिदिन्छौँ सबलाई भनेर यो देशको अस्मिता र दीर्घकालीन हितमाथि ठुलो कुठाराघात गरेको हो कि होइन? प्रत्येक देशभक्त नेपालीले यसमा गम्भीर रूपमा सोच्नुपर्छ। अहिले लगानी सम्मेलनको कुरा आइरहेछ। लगानी सम्मेलनमा सरकारले 8वटा अध्यादेश परिवर्तन गर्ने भनेको छ। तपाईँहरू कसैलाई थाहा छ के परिवर्तन गर्यो? जनता सार्वभौम भनेको होइन, हामीले यो संविधानमा लेखेको हो कि होइन? जनताको सार्वभौम सत्ताको सार्वभौम अधिकारको उपयोग अभ्यास संसद मार्फत हुन्छ नि। संसदमा किन पेश नगरेको? ती कानुन किन पेश नगरेको? लगानी सम्मेलन गर्दा यदि ती कानुन नेपालको हित अनुकूल कुनै कुरा परिवर्तन गर्नुपर्छ, त्यसले राम्रो हुन्छ भने गर्नुहुन्न भन्ने मेरो भनाइ होइन, तर नेपाली जनताले थाहा पाउनुपर्छ कि पर्दैन? संसदले थाहा पाउनुपर्छ कि पर्दैन? कोही कोही मान्छे आजकल भन्छन् नेपालका कानुन विदेशीको हितमा नभएकोले त्यो कानुन यहाँ लगानी भएन। अनि विदेशीको हितमा गर्ने हो कि हामीले राष्ट्रपति कार्यालयबाट केही मिटर पर, प्रधानमन्त्रीबाट कार्यालयबाट केही मिटर पर एउटा माध्यमिक विद्यालय छ, त्यहाँ केही समय अगाडि अमेरिकी सेनाले पोसाकले क्रियाकलाप गर्यो। अब डाँडा कटाउने मान्छेलाई कसले कटाइदिने? नेपाली जनताले कटाउने, कसले कटाउने? त्यसकारण यस्ता जुन कुराहरू छन्, यी कुराहरूका प्रसङ्गमा नेपाली जनताले सचेत हुनु आवश्यक छ। अब म अलिकति नेकपा एमालेको बारेमा भनेर तपाईँहरूको बरु प्रश्न सुन्नुला। केही समय अगाडि यो 8 गतेदेखि नेकपा एमालेको गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यो। म त्यो बैठकको सदस्य हुँ। तपाईँहरूको मनमा पनि जिज्ञासा होला, कैयौँ नेकपा एमालेका सदस्यहरू, अरू नागरिकहरूको मनमा पनि जिज्ञासा होला। म त्यो महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले म त्यहाँ जाने मनस्थितिमै थिएँ, किनभने पार्टी भने त धेरै मानिसहरूको पसिनाबाट, त्याग र तपस्याबाट बनेको हुन्छ नि। त्यो कुनै व्यक्तिको कम्पनी या कुनै निजी हुँदैन। नेतृत्व भनेको परिवर्तन हुन्छ र प्रत्येक महाधिवेशन र त्यसका मञ्चहरूमा निष्पक्ष ढङ्गले निर्वाचन गरेर प्रत्येक व्यक्तिको चुन्ने र चुनिन पाउने अधिकार हुन्छ। कसैले टीका लगाइदिने, कुनै जिल्ला अधिवेशन भयो यहाँबाट आदेश दिने, ए फलानु फलानु व्यक्ति उठ, फलानु उठ्न पाउँदैन, फलानालाई हराउ फलानालाई जिताऊ। अनि नेकपा एमाले यदि त्यस्तो गर्ने हो भने, महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुन्ने र चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने जनताको बहुदलीय जनवादको जुन घोषणालाई पहिले सबभन्दा पहिले खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। किनभने जति बेला जननेता मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरे त्यो कार्यक्रमलाई, त्यसका 14 विशेषता मध्ये एउटा महत्त्वपूर्ण विशेषता के हो भने पार्टी चलाउने नेता कार्यकर्ताबाट अनुमोदित हुने र प्रत्येक पार्टीका प्रत्येक स्तरका सब अधिवेशन र महाधिवेशनहरूमा निष्पक्ष ढङ्गले प्रत्येक व्यक्तिले प्रतिस्पर्धा गर्न पाउने, राज्य चलाउनुको लागि जनताबाट अनुमोदित हुनुपर्ने र आवधिक चुनाव गर्नुपर्ने। यदि त्यो कुरालाई नमान्ने हो र अधिवेशन र सम्मेलनमा आफ्ना मन परेका मान्छेलाई चाहिँ विपक्षी दलको भए पनि ल्याएर मञ्चमा राख्ने अनि आफ्नो पार्टीमा देशको लागि आवाज उठाउँदा विधिको पक्षमा उभिँदा, नेपालको संविधानका राष्ट्रिय हितका कुराहरूको पक्षमा उभिँदा, जसरी चीन, भारत, अमेरिका सबै देशका नेताहरूले यो मेरो देश हो, मेरो देश पहिलो, म देश बनाउँछु भन्दा तैँले अमुक देशको विरोध गरिस्, यहाँ विरोध गरिस्, त्यहाँ विरोध गरिस्, तैँले भाग लिन पाइँदैन भन्ने हो भने जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तलाई पनि हटाउनुपर्छ। यो पार्टीको पछाडि लिएको मार्क्सवाद लेनिनवाद पनि हटाउनुपर्छ। मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित छ, त्यहाँ तर्कलाई स्थान हुन्छ, बहसलाई स्थान हुन्छ। हामी विगतमा नेकपा एमालेको केन्द्रीय कमिटीमा बहस गर्थ्यौँ, छलफल गर्थ्यौँ। हो, यही प्रसङ्गमा मलाई गोदावरी महाधिवेशनमा म त जानु इच्छुक थिएँ, मेरो त परिपत्रै बनेको रहेछ। अनि कोही कोही मान्छेले तर्क दिएको सुने, सबैलाई पठाएको छ नि मोबाइलमा, त्यो हाम्रो एप हेर्नुपर्छ, एपमा पठाएको छु नि, अनि भीमरावलाई छुट्टै पठाउने किन, को हो भीमराव? मलाई त गजब लाग्यो। अनि त्यो बेनामी एपबाट कसैलाई तपाईँ महाधिवेशनको तपाईँको यो यति गते हुन्छ भने जानकारी दिँदा केपी ओलीजी मेरो ठाउँमा भए म जानुहुन्थ्यो? अर्थात् भीमराव को हो भने ती चिच्याउनेहरू जान्थे? म यहीँबाट प्रश्न गर्न चाहन्छु। त्यसकारण नेकपा एमालेको गोदावरीको जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक छ, त्यहाँ जनताको बहुदलीय जनवाद विपरीत, नेकपा एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा, दशौं महाधिवेशनमा अध्यक्षको पदमा उम्मेद्वार बनेको कारणले त्यो प्रतिशोध सान्ने बाहेक त्यो केही पनि होइन। त्यो मेरो लागि त्यो अस्वीकार्य छ। यो विषयलाई मैले एकदमै गम्भीर रूपमा लिएको छु। म नेकपा एमालेका कार्यकर्ताहरूलाई आजको यो सञ्चारकर्मीहरूको बीचको प्रस्तुतिबाट म सोध्न चाहन्छु, यदि नेकपा एमालेको सदस्यको हैसियतले, महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले त्यहाँ भाग लिनै नदिने, त्यहाँ परिचय पत्रै नदिने, अनि त्यो पार्टीको एकजना मान्छे जो अहिले पार्टीको अध्यक्ष सहितको निकट भनिएको एकजना मान्छेले गएर भीमराव भनेको को हो, किन पठाउनु पर्ने, हामीले नपठाएकै हो भनेर बडा फुर्ती साथ बोल्ने यदि यस्तै हो भने मैले के ठानेको छु भने उहाँहरूले मलाई, म जुन यो पार्टीमा हामी सबैको पसिना बगेको छ, भर्सक आज विदेशीहरूको पनि यहाँ नाङ्गो हस्तक्षेप भइरहेको बेला, नेपालका पार्टीहरू छिन्न भिन्न हुन् भन्ने कतिपय शक्तिहरूले दुराशय राखेका बेला जतिसुकै भए पनि म यो पार्टीमा अड्नुपर्छ भनेर अछाम जिल्लाको म निर्वाचित प्रतिनिधि सभा सदस्य भएको बेलामा यहाँका केही नेताहरूको इसारामा अछाम जिल्ला कमिटीको पार्टीको जिल्ला अधिवेशनमा मलाई बोलाइएन, जबकि काङ्ग्रेस र माओवादीका प्रतिनिधि त्यहाँ बोल्न लगाइयो। म त्यस्तो कुरा पनि सहेर आएँ। तर यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्टर्स क्लबको यो मञ्च सधैँ लोकप्रिय छँदै नै छ। अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु। र अहिले म के भन्छु भने नेपालको राष्ट्रिय राजनीतिलाई जुन प्रकारले अस्थिर बनाइएको छ, सत्ताको एकदम निकृष्ट खेलको आहालमा डुबाइएको छ, यसको लागि कुनै कुनै मान्छे भन्छन् यस सानातिना दललाई अब पन्छौँ हामी मिलौँ। म यहीँबाट फेरि भन्न चाहन्छु, 48 सालपछिको निर्वाचनमा पनि देशलाई अस्थिर बाटोमा धकेल्ने गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको ठुलै पार्टीका मान्छे थिए। त्यसपछि प्रतिनिधि सभा विघटन गरेर यो देशलाई फेरि अर्को अन्यलमा धकेल्ने पनि नेपाली काङ्ग्रेसको ठुलो पार्टीका शेरबहादुर देउवाई थिए। त्यसपछि 10 वर्षसम्म हामी नयाँ जनवाद ल्याउँछौँ, बन्दुकले सिंहदरबार कब्जा गर्छौँ भनेर यो देशलाई हिंसाको ठुलो एउटा श्रृङ्खलामा धकेलेर खरबौँ खरबौँको क्षति पुर्याएर कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति खडा गर्ने पनि नेकपा माओवादी केन्द्रका ठुलै पार्टीका नेता थिए। त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अहिले हामी हिरक जयन्तीको कुरा गरिराखेका छौँ। म यसमा अलिकति सानो कुरा गरेर म टुङ्ग्याउँछु। 2/3 बहुमत नेपालका कम्युनिस्टहरूको कत्रो ठुलो आशा, अब हाम्रो सुनौला दिनहरू आयो, अब हामी एउटा राम्रो गन्तव्यमा पुग्छौँ, देशलाई समृद्ध बनाउँछौँ, विगतका असमान सन्धि सम्झौताबाट यो देशलाई मुक्त गर्छौँ, नेपालीहरूको शिर कहीँ नझुक्ने बनाउँछौँ, अब सारा कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ भन्ने जनताको जुन आशा आकांक्षा थियो, दुई दुईजना अध्यक्ष भएर त्यसलाई खतम पारेर त्यो कम्युनिस्ट आन्दोलनको टाउकोबाट पानी खन्याउने र आज कैयौँ मान्छे यो पार्टी छोडेर जाने स्थिति सिर्जना गर्ने अनि आज फेरि तिनै मान्छेलाई टाउकोमा बोकेर कसरी सरकारमा जाने भन्ने पनि ठुला पार्टीका ठुलै नेताहरू थिए। त्यसकारण आफूले गरेका क्रियाकलापको अर्को टाउकोमा दोष हालेर इतिहासले छुट दिनेवाला छैन। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले पनि ठन्डा दिमागले निष्पक्ष किसिमले सोच्नुपर्छ। प्रत्येक नागरिकहरूले यो देशको सर्वोपरि हित भयो भने मात्रै हामी त्यो देशका नागरिक भएर यो संसारको सामु शिर ठाडो पारेर हिँड्न सक्छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। यसको लागि म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अरू यहाँहरूको के अरू कुरा छ भने म त्यसलाई स्पष्ट पार्नेछु। धन्यवाद।
डाक्टर साहब, केही प्रश्नहरू छन् जस्तो म साथी म ढिलो आएँ डाक्टर साहब, चारवटा प्रश्न छ। किनभने तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेको घोषणा आज किन गर्नुभयो? त्यो डिलमा पुगिसक्यो भन्नुभयो तपाईँले। अब त्यो पार्टीमा तपाईँ तर मौसम सरकार भनेर जुन किसिमको सम्मान दियो, देशका राष्ट्रपति प्रधानमन्त्री सबै गएर सम्मान दिए, तर हामीले गृह कार्य गर्न सक्यौँ? नेपालले के उपलब्धि पायो यो भनौँ। हाम्रो देशको 3-4 लाख मान्छे त्यहाँ काम गर्छन्, तर त्यो जनताको लागि, त्यो श्रमिकको लागि, ती काम गर्नेको लागि अहिलेको सरकारले केही बोल्यो, तलब बढाइदिनु पर्यो, विशेष रूपमा श्रम सम्झौता गर्नु पर्यो भनेर कुनै किसिमको सम्झौता गर्न सक्यो? अनि यस्तो भ्रमणले यो देशलाई के फाइदा भयो? यो चारवटा प्रश्नको तपाईँले क्लियर कट जवाफ दिनुहोस्। देशमा अहिले सङ्कट छ, अब एक्सनमा तपाईँ जानको लागि तपाईँसँग भिजन के छ? र अर्को कुरा, तपाईँ पूर्व गृहमन्त्री, वर्तमान गृहमन्त्रीमाथि तपाईँका धेरै प्रश्नहरू छन्। आज तपाईँले भन्नुहोस्, गृहमन्त्रीले के त राजीनामा दिनु पर्दैन, उहाँ राम्रो गृहमन्त्री हो, असल गृहमन्त्री हो भन्नुहोस्। होइन भने गृहमन्त्रीले किन पद छोड्नुपर्छ, त्यसको जस्टिफाई गर्नु।
धन्यवाद। यस सम्बन्धमा मैले धेरै कुरा त अघि भनिसकेँ।
तर कुरा
अब उहाँले जुन 4-5 वटा प्रश्न राख्नु भएको छ त्यो प्रश्नहरूको म संक्षेपमा उत्तर दिने भनौँ कि तत्सम्बन्धमा आफ्ना धारणा राख्न चाहन्छु। पहिलो कुरा, उहाँले यसको डिलमा पुगे भन्नुभयो, मैले घुम्तीमा पुगेँ भनेको छु र त्यसमा मैले अहिले एमाले तपाईँले छोड्ने घोषणा गर्नुहुन्छ कि भनेको छ, मैले घोषणा गर्ने कुरा गरेको छैन। घुम्तीमा धकेलिएको छ, त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु त्यो कुरा। दोस्रो, यो स्थितिमा तपाईँले कुनै एउटा नयाँ पार्टी खोलेर एउटा भिजन दृष्टिकोण ल्याएर अगाडि जाने अवस्था छ कि छैन भनेर सोध्नु, यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विथिति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीहरूले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु, त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर, जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो, यस्ता कुराहरूले जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ, अब यो कस्तो हुन्छ भने एउटा सङ्गठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त, जनताहरू त सबै विरोधमा थिए त, तर मान्छे सडकमा आफै स्वतः अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। अब अर्को कुरा उहाँको जुन अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो, मैले अघि भनिसकेँ, त्यसमा के दोहोऱ्याउँ। यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु, तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने, दोषी म देखेँ भने म सजायको भागी हुन्छु, होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कतिचोटि दोहोऱ्याउने? अब तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि, एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ। राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट दिइराखेपछि, संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू, प्रसङ्गहरू यिनी हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा, कतारी अमिर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ उहाँले भन्नुभयो। मैले पनि अघि सुरुमा भनिसकेँ, यस्तो कूटनीतिक सम्बन्ध हुनु, स्वागत गर्नु शिष्टाचारको कुरा एकदम ठिक हो। तर यहाँ यो देशका प्रधानमन्त्रीले, यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा दुई तीनचोटि गएको छु, मलाई थाहा छ, जानकारी छ, अझ मध्यपूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको, नेपालीहरूको हितमा कुरा राखेको। केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै पनि कुरा नगर्नु यो निजहरूको लाचारीपन हो। कुनै पनि देशको नेताले यस्तो गर्दैन। ठिक छ, उहाँलाई स्वागत गरियो अनि आफ्नो देश र आफ्ना जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन? त्यसकारण त म भन्छु त, भारत भ्रमण जान्छन्, त्यहाँका मान्छे आउँछन्, अनि देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता, देशका स्वार्थहरू, देशको सुरक्षा गर्न चुक्क नबोल्ने, सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने, अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने, जनताले नबुझेर क्या के नगर्यो भन्ला ब्रेक थ्रु गर्यो भनिरहने। किनभने जनताले, अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रु केही पनि बुझ्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा के ब्रेक थ्रु? भारतको कुरा गर्ने हो भने भैरवाबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन। नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्न खतरा छ त्यसमा? मैले भर्खरै चियाको कुरा गरेँ, निर्यात रोकिया छ, चुक्क बोल्दैन। अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ, सर्वोच्च अदालतले निर्देशन दिन्छ, सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमिर अर्थात् राजाको जुन नेपाल भ्रमण छ, उहाँको स्वागत गर्ने, सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला। त्यसमा पनि अझ मैले अरू देशमा देखेको जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागे मैले देखाएको छैन, मैले देखेँ। एउटा कुनै व्यक्तिले कुन ओहदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ। अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ? हो, मैले जुन नेपालका कतिपय नेताहरू नेपालको परराष्ट्र नीति र सम्बन्धलाई एउटा सार्वभौम समानताको आधारमा, नेपालको राष्ट्रिय सुरक्षाको आधारमा कुरा नगरी लम्पसार परेर यिनीहरूले गर्ने गरेको छन् भनेको मैले यही हो। त्यसकारण जति कतारका अमिरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो, अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा, उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकारहरूमा देखिएन। यो दुःखको कुरा हो। यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ, भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दा सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ, मैले अर्को देशको विरोध गरेको हो ठहर्दैन भन्ने त्यति पनि आँट, त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमिरको भ्रमणमा प्रष्टै भयो र उहाँले उठाएको कुरा यिनै हुन्। धन्यवाद।
अब मैले एउटा प्रश्न गरौँ न यहाँले।
यहाँले एमालेमाथि यत्रो आरोप पनि लगाउनु भयो, लगभग तपाईँमाथिको अपमानकै पीडाको अभिव्यक्ति सरकार विरुद्ध भनौँ या समग्र राजनीति विरुद्धको यहाँको अभिव्यक्ति रह्यो। तर पनि यहाँले त्यही एमाले ठाउँ दिन्छ भनेर आश राखेरै बसिरहनुको पछाडि एमाले खराब छ भन्दै हुनुहुन्छ, फेरि एमालेमै जानको लागि त फेरि तपाईँ प्रतीक्षारत हुनुहुँदो रहेछ, तपाईँमाथि पनि त फेरि प्रश्न उठ्यो होइन?
होइन, एमाले को विरोध गरेको त छैन नि मैले। एमाले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको बदली जनवाद विपरीत भयो भनिरहेको छु म। एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्न पाइन्छ एक। दोस्रो, जुन तपाईँले पीडा भने पीडा होइन, यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन। तपाईँहरू सबैलाई थाहा छ, यहाँभन्दा अगाडि पनि म राष्ट्रको हितमा यसै गरी बोलिरहेको छु। यो त्यहाँ गोदावरीमा एमालेकोमा चाहिँ त्यो परिचय पत्र बनेन भनेर यहाँ पीडा पोख्यो भन्नुभएको होइन। तपाईँलाई थाहा छ नि त, एमसिओ कुरा आज गरे हो र मैले नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र? होइन। तर त्यो पार्टी जब त्यस्तो गल्ती गर्दैछ भने तपाईँ त्यहाँ कहिलेसम्म बस्नुहुन्छ भन्ने तपाईँको प्रश्नको उत्तर मैले अगाडि दिइसकेको छु। मैले नेकपा एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस्, काम लागोस्। यहाँ पनि थुप्रै देशभक्तहरू छन्, तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सक्नु मैले सोचेको थिएँ। तर त्यहाँ जुन यो गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचेडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभित रहँदैन होला, अब त्यो पछि देखिहाल्नुहुन्छ।
तपाईँलाई के ठ्याक्कै निर्धारण गर्ने तत्त्व कुनै घटना चाहिँ के हुनसक्छ? तपाईँले केही न केही त एनालाइसिस गर्नुहुन्छ होला केही समयभित्र, घुम्तीमा पुगिसक्नु भयो बस्ने या नयाँ पार्टी या पुराना कुनै पार्टीमा जाने भन्ने केले निर्धारण गर्छ त्यो चाहिँ?
त्यो यस्तो हुन्छ, त्यो कुनै तत्त्व चाहिन्न मलाई। मलाई के हो भने यो देश र जनताको लागि राजनीति हो भनेर मैले 50 वर्ष अगाडिदेखि म त्यसमा लागेको हो। अब यो देशको राजनीतिक अवस्थामा जुन भाँडभैलो यस्तो आएको छ, नागरिकहरूको चेतन, नागरिकहरूको माग, नेकपा एमालेको एउटा पङ्क्तिको माग या अरू राजनीतिक क्षेत्रको माग बमोजिम जनताको आकाङ्क्षा अनुसार मैले पाइला चाल्ने हो। त्यसमा मेरो व्यक्तिगत स्वार्थको कुरा हो भने त महाधिवेशनमै मलाई उपाध्यक्ष अन्तिममा हो भनेको थियो नि, मैले नमानेको हो नि। किनभने जनताको बहुदलीय जनवादमा त प्रतिस्पर्धा गर्न पाइन्छ नि, कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले दिए टिका लगाइदिन्छु त्यो मान भन्न त्यो अधिकार कसैलाई छैन नि। त्यस्तो भएको हुनाले अब म घटनाक्रमहरू भन्दा पनि यो देशको जुन समग्र अहिलेको राजनीति छ र मैले अहिले जुन घुम्तीमा मलाई पुर्याइयो भनेको छु, त्यसपछिको अगाडिको अवस्था हेरेर मैले अवश्य निर्णय गर्छु। तर त्यसमा तपाईँले भने जस्तो त्यो अरू पार्टीमा जाने कि नजाने कि के गर्ने कि भन्ने जुन प्रसङ्ग छ, त्यसमा मलाई यति बेलासम्म माया गर्ने मेरा समर्थकहरू, साथीहरू, नागरिक समाजहरू र अरू व्यक्तिहरूका म विचारहरू सुन्छु, सबैसँग कुरा गर्छु। त्यसपछि म के पाइला चाल्नुपर्ने चाल्छु।
डाक्टर साहब, एउटा कुरा मैले चाहिँ होइन,
ल
तपाईँ एउटा पुरानो कम्युनिस्ट नेता हो होइन, तपाईँको चाहिँ पार्टी जनवादी केन्द्रीयता अनुसार चल्छ हो कि? तपाईँ जनवादी केन्द्रीयता बाहिर रहेर हरेक पटक पार्टीका नेताको, पार्टीको नेतृत्व र पार्टीको विरोध जताततै छलफल गर्नुहुन्छ, कतै यसको चाहिँ असर तपाईँलाई चाहिँ यो हरेक दण्ड सजाय दिनु लाग्ने त होइन सर?
तपाईँको जुन कुरा छ नि, अब देशको पक्षमा बोल्दा पार्टीको विरोध ठान्नुहुन्छ भने, देशको सार्वभौम सत्ताको बोल्दा कुनै व्यक्तिको विरोध ठान्नुहुन्छ भने कमिटीको त सदस्य कमिटीमा बोल्न दिनु पर्यो नि त।
तपाईँले कुरामा कमिटीमा राख्ने हो नि त होइन, कमिटीमा
जस्तो तपाईँ भन्नुहोस्, यो देशमा कसैले कब्जा गरेपछि, आक्रमण गरेपछि कमिटीमा गइरहनु पर्छ र? नागरिकले त्यो विरोध गर्न पाउँदैन?
राष्ट्रिय।
जनता बहुदलीय जनताको यो जनवादी केन्द्रीयता भनेको के हो भने, यदि कमिटीमा कुनै सदस्य छ भने, कुनै कमिटीको सदस्य छ भने उसले कमिटीभित्र आफ्ना कुरा खुलस्त राख्न पाउने, बहस गर्न पाउने, फरक मत पनि राख्न पाउने, तर त्यहाँ बहुमतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने जनवादी केन्द्रीयता भनेको त्यो। तर नेपालमा लिम्पियाधुरा लिपुले कालापानी विदेशीले अतिक्रमण गर्यो भनेर विरोध गर्दा तँलाई केन्द्रीयता लाग्छ, विरोध गर्न पाउँदैन, त्यो त होइन, त्यो बुझिराख्नुहोस् राम्ररी। अर्थात् नेपालीले विषादी तरकारी खाइरहेछन्, सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा तेरो त किन बोलिस् बाहिर भन्ने, त्यो होइन जनवादी केन्द्रीयता। त्यसकारण राष्ट्रको पक्षमा बोल्ने, संविधानमा जस्तो भन्नु समानुपातिक, समानुपातिक त पिछडिएका वर्ग लिङ्गहरूको लागि भनेको थियो। अनि प्रधानमन्त्रीका श्रीमती, कसैका बहिनी, अनि कोही पैसा दिने दुईटा पार्टी छन्, पार्टीको सभापति छ, अर्को पार्टीको टिकट लिएर जाने, कानुन मिच्या छ। अनि यस्तो कुरा नगरौँ भनेको यहाँ जनवादी केन्द्रीयताको मतलब हुन्न। नेपालको संविधानले जस्तो तपाईँहरूलाई संचारको अधिकार दिएछ, तपाईँहरू मेरो बोलेको कुरा यहाँ अहिले प्रसारण गर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ प्रसारण गर्न पाइँदैन, मैले भने बेला नगर भनेपछि त्यो त्यस्तो केन्द्रीयता लागु हुन्छ र? त्यो त संविधानले दिएको। त्यसकारण त्यो होइन। त्यो के हो भन्दाखेरि जुन मैले देशभक्तिपूर्ण रूपमा आफ्ना कुरा गरिराखेको छु, अब त्यो कुरा कतिलाई मन नपरेर त्यसो भने होला।
डाक्टर साहब,
जस्तो अहिले
डाक्टर साहब।
किसिमबाट बाइपास गर्ने यो अहिलेको यो घटनाक्रम देखिएको छ, गोदावरीको घटनाक्रम पनि, तर स्थानीय तहसम्म नै त्यो घटनाक्रम देखिन्छ। स्याङ्जाको चाहिँ हरिनाश गाउँपालिकासम्म तपाईँ खिमनारायण मानन्धर भन्ने अध्यक्ष हुनुहुन्थ्यो, हरुवाहरूको सङ्गठन जिल्लामा बनिसकेको पछाडि उहाँले पार्टी र गाउँपालिका अध्यक्ष दुवैबाट राजीनामा, उहाँले त्यो हिम्मत गर्नुभयो भनौँ एउटा गाउँपालिकाको अध्यक्ष, त पूर्व प्रधानमन्त्री भइसकेको, गृह रक्षा मन्त्री भइसकेको, तपाईँले चाहिँ किन हिम्मत गर्नुहुन्न डाक्टर साहब? हामी त अचम्म।
तपाईँ त्यो भनौँ देशको पक्षमा बोल्ने हिम्मत नभए उहाँले भन्नुहुन्छ पार्टीको भनेर नमानेर बोलिरहेको छ भन्नुहुन्छ, तपाईँ बोलिरहेको छैन भन्नुहुन्छ। कसको कुरा ठिक हो? तपाईँहरू दुवैजनाको ठिक। कसरी? म बोलेको चाहिँ देश र जनताको पक्षमा बोलेको छु, त्यसलाई कसैले पार्टीको केन्द्रीयता चाहिँ तैँले उल्लङ्घन गरेछ भन्ने बुझ्यो। अनि मैले यो बोलिराखेका कुराले यो तत्काल बोल्दा साथ अरू नै पाइला चाल्नु पर्थ्यो भन्ने कुराबाट हेर्ने मान्छेले तैँले हिम्मत गरिनुहोस् भन्ने बुझिआएको थियो, आफ्नो बुझाइ हो। जस्तो तपाईँले हरिनाश गाउँको स्याङ्जाको मैले हेरेँ, त्यति मात्र होइन, ओखलढुङ्गाको अध्यक्षले पार्टी नै उहाँले राजीनामा गर्नुभयो, मोरङको त्यत्रो पदमा बसेको एकजना साथीलाई त्यस्ता त देशभरि कतिले गरेका छन्। त्यो के हो त भन्दाखेरि मानिसहरूलाई स्वतन्त्र निष्पक्ष रूपमा चुन्ने र चुनिन पाउने जनताको जुन बहुदलीय जनवाद हो त्यसको अभ्यास गर्न दिएपछि, जस्तो उदाहरणलाई मैले के गरेको छु र महाधिवेशनमा अनि अध्यक्षको पदमा लड्ने भनेको त्यो लड्न नपाउने, यदि लड्न नपाउने हो भने केपी ओलीजी माधव नेपालको विरुद्ध किन लड्नुभयो त 10औं 9औं महाधिवेशन? अनि झलनाथ र केपी ओलीजी 8औं महाधिवेशनमा किन लड्नुभयो त? अब के यसरी लड्न पनि कुनै ठाउँमा जन्मिनुपर्छ? काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि जनताको बहुदलीय जनता त्यो लेख्नु पर्यो नि त। त्यसकारण यो कस्तो हो भने मैले यो पार्टीमा धेरै लामो समयसम्म काम गरेको हुनाले भर्सक यो पार्टी राम्रो दिशामा जाओस्, यो देश अहिलेको हतहसनसको अवस्थामा छ, भर्सक पार्टी बलियो होस्, मैले सकारात्मक रूपमा सोच्दा सोच्दै कुनै पनि कुरा परिपक्व हुनुपर्छ नि त। त्यति सोच्दा सोच्दै त सदस्यको रूपमा नै आउनु।